आज चाहिँ नबोलिकन हिँड्न पऱ्यो कि। Welcome back मात्रै भन्छु। Hello and welcome back. हो के हो यार, आज चाहिँ गोठबाट भिडियो स्टार्ट गरिएको छ। यसो ढुङ्गा खानीतिर जाउँ भनेको के हुन्छ, टमाटर टन्नै छ यार, टमाटर अब यत्रो टमाटर छ, कसले खाने हो यार, बाफ्रे फ्रीमा बाँधिदिनु पर्ला जस्तो छ। चट्ट लाएर अब पानी राखिन्छ। स्ट्रबेरीहरू पनि टन्नै छ है फेरि। आम्मामा स्ट्रबेरी अन्त ठुलो आउँदो रहेछ पानी त, हिजो अस्तितिर आउनु थिएन। यो चाहिँ सब्जी खाने खुर्सानीहरू पनि छ है टन्नै, यत्रो यत्रो फलेको छ त। जोस् गाउँको अर्ग्यानिक सब्जीहरू खान पाइएछ।
कडिलो फल्यो नि टिपेर खाने,
सानो सानो छ, हिजो अस्ति त बनाएको थियो।
मिस्टेक त खाने, छिप्यो भने त लिएर खाने। त्यो ढुङ्गा न डोजर नगएछ नि खरिन नगरे।
तल गएर अलिअलि वन्छा पन्छा गर्ने होला नि त। ढुङ्गा खानीमा गइरहेको छ, हिजो गएको थियो अलिकति त्यही हो। टन्नै भए दाउरा चिरेर खली बनाएर राख्नुपर्छ त। आजको दिन चाहिँ एकदम दामी भएको छ यार। एकछिन दामी हुन्छ, फेरि एकछिन फेरि
कसरी त बज्रै गर्नै लाग्यो। खामो यस्तो भएछ।
यो हिउँदमा चाहिँ पुरै भत्काइदिनुपर्छ। भत्काइदिएर बरु एउटा अलिअलि सानो सानो खतराको गोठ जस्तो बनाइदिनु क्या।
अब मैले गाउँमा गरे खाने खाने बनाएर
त्यही त भने
दाउराहरू के अरे
के यो त बेसार होइन र?
बेसर त नि
बाफ बेसार, ल अर्ग्यानिक बेसार है। आम्मामा ए कोदो फेरि
त्यसोले नि खाममै डर लाग्नु
दामी बसेछ कोदो त है।
भलि नहुन्छ।
कोदो चाहिँ टन्नै लागेको छ। यतातिर फेरि फापर लागेको छ। आम्मामा फापर। भोलि चाहिँ त्यो डाँडामा जानु पर्ला जस्तो छ।
किन
तलबाट यस्तरी घुम्दै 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 त्यो मन्दिरतिर गएर यस्तरी घारो निस्केर आउने।
आज र भोलि जाने हो त।
फेरि रिपेयरिङको अवस्थामा छ। बाटो भए त राम्रै हो,
अहिले कहिले बाँकी नि मैले छोडिदिन्छ राम्रो।
तर बाटो चाहिँ एकदम यार जहिले पनि भन्छ कि अब कतिचोटि भन्ने है। बाबरे बाटो चाहिँ लास्टै यार, यसलाई रिपेयरिङ गर्ने भने कति राम्रो देखिन्थ्यो होला। ओह तिहारको फुल पनि फुलिसकेछन्, आमामामा कति दामी यार, सही फुलेछन् तिहारको फुलहरू। स्पेसल एकदम। ओहो यहाँ चाहिँ बनाउनु लागेको रहेछ, हिजो अस्तितिर बनाएको थिएन, अहिले चाहिँ बनाएको रहेछ। पुरा बाटो चाहिँ वेस्ट नै छ कि यार, हल्का सोलिङ गरेर। आमामा यति गहिरो छ कि ल यहाँदेखि यस्तो। आमामा मेरो त सानो सानो मान्छे त घुँडा घुँडासम्म आउँछ, अनि यस्तो बाटो छ यार। बाटो बनाउनु पर्ने छ र अब बन्दैछ भनौँ। हिजो अस्तितिर पानी एकदम परिदियो कि अब दिउँसोतिर पनि यसो बिहान यतिखेर चाहिँ यस्तो अक्खा मजाले दिन खुलेको हुन्छ कि फेरि उत्तिखेर के हुन्छ के हुन्छ क्या, एकदम पानीले बर्बाद बनाउँछ। त्यही भएर फेरि काम गर्न नि गाह्रो छ होला बिचराहरूलाई, अब भन्दा सजिलो हुन्छ, गाह्रो छ नि काम गर्न पनि होइन। तर बिस्तारै बिस्तारै चाहिँ यो हुन्छ होला। अब यसरी गइन्छ। स्पेसल सबैजनालाई जो जो सब्सक्राइब हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै thank you है। अब एक हुन त एउटा सब्सक्राइबले खासै प्रभाव त नपर्ला, तर एउटा एकपछि दुई दुई तिन थोपा थोपा मिलेर सागर बनेछ है होइन। म एउटा सब्सक्राइब गरिदिन्छु, सबैले भन्नुहोस् को कोलाई सब्सक्राइब गर्नुपर्ने छ, यसो च्यानलको त्यहाँ गएर कमेन्ट गरिदिनु होइन, म चेक गर्छु अनि सब्सक्राइब गरिदिन्छु है त। यही थियो। सर रिङ्गालहरू पाए नि हुन्थ्यो नि अब। रिङ्गाल कस्तो हुन्छ भन्ने नि अब बिर्सिसकियो, अब एउटा खानु पाएको होइन। अरिङ्गाल चाहिँ खानुपर्ने हो भन्छन् सबैले होइन। ओइ के हो यार यो, जाने भए जाने भए जमाया घुमेर माया, यस्तो बाटो छ त ल। ड्याम।
एकजनाले कमेन्ट गरेको थियो आजभन्दा 2 भदौ असोज 3 महिना अगाडिको भिडियोमा एउटा कमेन्ट गर्नुभएको रहेछ। त्यो थियो हाम्रो खैर भरानीको एपिसोडमा चाहिँ मैले पहिलोचोटि सुन्दैछु परमात्मा परमेश्वर के के भनिराख्नु भएको थियो। I really respect है, तर सबै धर्मलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अब संसारमा हरेक धर्महरू हुन्छन् होइन, हरेक जात जाति हुन्छ, हरेक किसिमको मान्छेहरू हुन्छ। तर एनिवे सबै धर्म जात जाति सबै उसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। सो त्यही हो। अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ। निकै यस्तो दामी बाटो छ। ओहो ल, कुनै ठाउँमा फेरि त्यहाँ यहाँ एकदम ठिक छ भने फेरि त्यहाँनिर चाहिँ फेरि अलिक अगाडि जाने भने फेरि त्यस्तो हिलो छ कि भन्नुहोस्। बाटो त मेरी आमै लै लै वाट्सएप म्यान यस्तो छ चौतारी। विशेष गरी गाउँघरमा चाहिँ यस्तो खालको धर्म चौतारीहरू हुन्छ क्या यस्तो। सो अब यही हो बाटो, कोही पनि छैन होइन, अनि एक्लै हो। यस्तो खतरा खोला नालाहरू हुन्छ, बाटो धुलो कचरा कुरा ए घट्याङ घुन्टुङ यस्तो हुन्छ बाटो चाहिँ। अब चाहिँ एकछिनपछि हामी ढुङ्गा खानी गएर भेट्नेछौँ है त। सो यो बाटो आइसक्यो, ढुङ्गा खानी आइसक्यो। अनि बाटो चाहिँ घ्यास घ्यास हुन्छ त्यहाँ,
छ भाइ, दबा जाने होला नि त, दबा जाने होला नि त।
एकदम ठिक छ। डेभिल्स ग्रुप डिजाइन गरेर पनि बनाइदिएर पठाइदिएको, तर जर्सी चाहिँ उता छपाउने जस्तो कुरा गर्दै थिएँ, यहीँ छपाउने हुन्छ भन्ने जस्तो।
प्रदीपले
तर मोहन सरलाई चाहिँ अलि हिजो गएको अलि भयो, फेरि जर्सी चाहिँ अलि ठुलो।
ल
यो नाकाको भिरमा चाहिँ अस्ति अस्ति पानीले पुरै खत्तम बनाएको थियो, माथिबाट यहाँबाट ढुङ्गा खसेर पहिरो खसेर यहाँ यस्तो खत्तम भएको थियो। आज चाहिँ पुरा मिसिनले बाटो सम्याउँदैछ। बाटो त यस्तै छ गरेर यिनीहरूलाई सच्याउनु बनाएको छ।
हैरान पऱ्यो सर
यतातिर पनि पुरा पहिरो गएर यस्तो छ।
कहिले ल्याउने?
यहाँबाट यसो यस्तरी तल उहाँ यहाँनिर चाहिँ बस पार्क छ एउटा, फेरि कताको यहाँनिर चाहिँ यो हो बस पार्क। यो सबै पहिरो गएको छ। हिउँदमा चाहिँ दह्रो काम गर्नु होला जस्तो छ।
नयाँ बाटो बनाउनु भएको थियो, पुरै हेर्नु त बर्खामा पुरै धस्केर खत्तम भएको छ, पुरा डिस्ट्रोइड भएको छ क्या। यहाँनिर पुरै यस्तो डेन्जर छ। पहिरो आएपछि सबै यस्तो खत्तम बनाइदियो बाटो चाहिँ। सो
यिनीहरू सबै भर्नेको नि आएर
यिनीहरू हेरेर चलाउने हो भने त यो त सबै झन् यतै आउँछ होला।
बाहिर बाहिरको हरू यो भित्र नचलाइदिनु
यस्तो डेन्जर पहिरो छ कि धेरै।
होइन। ढुङ्गा पऱ्यो आज यहाँको ढुङ्गा त कानो गोली थियो
के को कानो जाँदा हो र?
पर यो मैले चलाउने
यहीँ हो, हल्का फुल्का एकछिन घनान्नुपर्छ।
यो
पानी पर्दै यार, अब पानी पऱ्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ होला। 74 years old. हाम्रो बुवा चाहिँ 75 वर्ष पुग्नुभयो, अझै पनि यस्तो हेर्नु कस्तो घनान्नुहुन्छ, स्ट्रङ, हार्डवर्क, कति हार्डवर्क गर्नुहुन्छ हेर। अलिकता ढुङ्गा पनि भयो, अब भोलि आउनुपर्छ होला, अहिले मौसमले साथ दिएन। सो एकछिनपछि भेटौँ होला त्यो।
बाबु हुन्छ नि।
भयो 75 वर्षको उमेरमा पनि यति स्ट्रङ हुनुहुन्छ है बुवा, ढुङ्गा बोकेर हिँड्नु भएको छ। ए 74, सरी 74 वर्ष, 74, 75 होइन 74। अब 75 लाग्नु लाउने बेला भयो अब। राखेछ यतातिर पनि ढुङ्गा परेर राखेछ। टिपिकल भिलेज लाइफ स्टाइलको मान्छेहरू कति निस्वार्थ हुन्छ, कति बलवान हुन्छ यार। हेट लास्टै यार, गाडीको बाटो यस्तो बनाएर छोडिदिएछ अहिले चाहिँ। बिहान खन्दै थियो, गइन्छ मेरो भारी। यस्तरी बोक्नुपर्छ कि ल मेरो घाँटी। यसलाई चाहिँ यस्तो अब यति गरेपछि फेरि हल्का आजको ड्युटी। आज लास्टै गर्मी भयो कि। हाम्रोतिर भारी बोक्ने तरिका यस्तो हुन्छ, सरर जाने। अब पारी गाउँमा ब्याट्री पनि सिद्धिन्ला होला यार। ल अब यही बाटो के अरे, यही अब फर्किँदैछौँ हामी चाहिँ। तर बिहान बाटो चाहिँ गजब बनाइदिएछ ल, सही बनाएछ ल। यता यता खारेर पुरा दामी बनाएर चाहिँ अझै बनाउनु पर्ने छ, बनाउँदैछ होला। अब पानी हल्का कम, पहिलाको भन्दा कम भएको छ।